गोपाल दाइ त यति।
रामद्वार दाइ टिका थाप्नेहरू जानुहोस् है।
गर्न चाहन्छु। त्यसै गरी पक्षलाई म अतिथिको विशिष्ट अतिथिको आसन ग्रहणका लागि यसै क्रममा हामीले ज्ञात ज्ञात शहीदहरू
दिलमान पाखरिनज्यू यस कार्यक्रममा उपस्थित रहनुभएका
विभिन्न जिल्लाबाट आउनुभएका पार्टी सभापतिहरू, नेपाली काङ्ग्रेसको गाउँ तहदेखि
यो पार्टीको भवनमा सम्पूर्ण साथीहरूको पहिचान झल्कनेछ, यसमा स्वामित्व झल्कनेछ र सहभागिता
अन्तरिम त्यो अर्को स्थानीय तहको पुनः संरचना राम्रोसँग नहुँदासम्मको लागि स्थानीय निकायको नै चुनाव गरेर जानु उपयुक्त हुन्छ भन्ने मैले उहाँहरूबाट कुरा गर्दाखेरिमा यही नै मैले भावना पाएँ र त्यसै भएर मैले आफ्नो पार्टीमा पनि यो रिपोर्ट गरेको छु र यही अनुसार चाहिँ नि यो अगाडि बढ्नुपर्छ र त्यसो भयो भनेदेखि देश चुनावमा जान्छ, सारा जनता चुनावमा परिचालित हुन्छन् र अलिकति मानिसहरूको जनप्रतिनिधिले आफ्नो हातमा गाउँको जिम्मेवारी लिन्छन् र अनि त्यसपछि उनको सल्लाह र सुझाव अनुसार अब अगाडिको चाहिँ पुनः संरचनालाई अझ सजिलो पनि पर्छ र अझ वैज्ञानिक पुनः संरचना गाउँको हामीले गर्न सक्छौँ। कहाँ कहाँ कुन कुन गाउँ मिलेर बस्न सक्छ भनेर उनै प्रतिनिधिले भन्छन्। त्यसले गर्दाखेरिमा देशलाई एउटा चाहिँ निकास दिने बाटो हुन्छ र अब मुलुकलाई चुनावमय बनाउने हो र अब चुनावमा लैजानुपर्छ। यसैबाट बिस्तारै अरू गतिरोधहरू पनि हट्दै जान्छन्।
मा जाने कि
होइन, प्रस्तावलाई अगाडि बढाउनुपर्छ। प्रस्ताव थाती राख्ने काम छैन। यो प्रस्तावले कुनै चाहिँ अप्ठ्यारो पर्दैन। त्यो परिमार्जन गर्न तयार छु भनेर प्रधानमन्त्रीले भनेको अवस्थामा बरु के के परिमार्जन गर्ने हो, परिमार्जन गरेर त्यो प्रस्तावलाई पारित गरेर पठाइदिनुपर्छ। यो कुरा गलत हो। यो कुरा यदि हो भनेदेखि यो हुन हुँदैन। सरकारी सेयर कसै पार्टीका कार्यकर्तालाई बाँड्ने, यो सदाव्रत लगाउने, राज्यको ढुकुटी, राज्यको आम्दानी, राज्यको स्रोत कसैको पनि पार्टीलाई चाहिँ सदाव्रत लगाउने कुरा उचित होइन र यो किसिमको कुरा हो भनेदेखि त्यो सरासर गलत कुरा हो र त्यस्तो कुरा हाम्रो सरकार, हाम्रो पार्टीले विरोध गर्छ।
सरकारको मूल्याङ्कन कसरी गर्नुभएको छ? सरकारको मूल्याङ्कन कसरी गर्नुभएको छ?
सरकारले अब काम गर्दैछ तर अलिक धिमा गति भयो, अलिकति युद्ध स्तरमा काम गर्नुपर्ने हो। यत्रो असहज परिस्थितिमा सरकार चाहिँ त्यत्तिकै चाहिँ एउटा एक्टिभ र त्यति नै क्रियाशील र त्यति नै वार फुटिङमा काम गर्ने चाहिँ सरकार हुनुपर्थ्यो, त्यति हुन अझै सकेको छैन।
यहाँ माथि प्रसादी बाँड्नेमा लागौँ है। यहाँ माथिबाट छ।